दर्शक महानुभावहरू नमस्कार। स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण विषयवस्तु लिएर आज पनि म उपस्थित भइसकेको छु। विषयवस्तु सुरु गर्न अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि दबाइदिनुहोस्। आजको विषयवस्तु हाम्रो स्वास्थ्यको लागि धेरै पोसिलो बट्टाइको अन्डाको बारेमा रहेको छ। 12वटा महत्त्वपूर्ण फाइदाको साथमा आजको जानकारी रहेको छ। औषधिको रूपमा पनि बट्टाइको अन्डालाई खाने गरिन्छ। बट्टाइको अन्डा हेर्दा सानो भए पनि कुखुराको अन्डा भन्दा कैयौँ गुणा पोसिलो अन्डा हो। कुखुराको अन्डामा भन्दा 80% धेरै भिटामिन बी पाइन्छ बट्टाइको अन्डामा। प्राचीन समयमा चाइनिजहरूले बट्टाइको अन्डालाई विभिन्न रोगहरूको औषधिको रूपमा प्रयोग गर्ने गर्थे। तर मेडिकल साइन्सले बट्टाइको अन्डामा धेरै पोसिलो तत्त्वहरू पाइने भएकाले स्वास्थ्यको लागि ठिक छ भनेर प्रमाणित गरेको छ। बट्टाई युरोप तथा एसियामा पाइने एउटा मध्यम सानो आकारको चरा हो। बट्टाई पालन अहिले धेरै ठाउँमा हुन थालेको छ, मासुको लागि र अन्डा उत्पादनको लागि। दर्शकवृन्द, बट्टाइको अन्डामा पाइने महत्त्वपूर्ण तत्त्वहरू के के हो त हेरौँ। बट्टाइको अन्डामा vitamin D, vitamin A, vitamin B6, vitamin B12, zinc, copper, phosphorus, protein, calcium, iron, potassium, selenium, choline, iodine, lecithin, sodium जस्ता महत्त्वपूर्ण तत्त्वहरू पाइन्छ। यी तत्त्वहरू हाम्रो शरीरको लागि दैनिक आवश्यक पर्ने तत्त्वहरू हुन्। हाम्रो शरीरलाई स्वस्थ आहारको लागि बट्टाइको दैनिक 3वटा काँचो अन्डा खानुपर्छ भनेर भनिन्छ। तर काँचो अन्डा खान नसकिने भएकाले उसिनेर सलाद जस्तो बनाएर खानुपर्छ। तर कुखुराको काँचो अन्डा खानु हुँदैन, ब्याक्टेरिया सङ्क्रमण हुने सम्भावना हुन्छ। बट्टाइको अन्डा इम्युन सिस्टम बढाउनको लागि, यौन क्षमता बढाउनको लागि, मस्तिष्कको क्षमता बढाउनको लागि, हड्डीलाई मजबुत बनाउनको लागि, छाला स्वस्थ राख्नको लागि, मनोविकार रोगको लागि जस्तै चिन्ता लिने, तनाव लिने मानिसहरूको लागि बट्टाइको अन्डा धेरै राम्रो र शक्तिवर्धक मानिन्छ। जिम जाने मानिसहरूले, बडी बनाउन चाहने मानिसहरूलाई पनि बट्टाइको अन्डा धेरै फाइदाजनक हुन्छ। हेरौँ बट्टाइको अन्डा खाँदा हुने फाइदाहरूको बारेमा। 1 नम्बरमा छ कुखुराको अन्डा भन्दा धेरै पोसिलो। कुखुराको अन्डामा 11% प्रोटिन पाइन्छ, तर बट्टाइको अन्डामा 13% प्रोटिन पाइन्छ। त्यसैगरी भिटामिन ई, एमिनो एसिड र फ्याटी एसिड प्रशस्त मात्रामा पाइन्छ। कुखुराको अन्डाले एलर्जी गराउन सक्छ, बमिट हुने, पेट दुख्ने र छालामा राता दागहरू देखिन सक्ने हुन्छ। तर बट्टाइको अन्डाले केही हुँदैन, मजाले खान सकिन्छ। 2 नम्बरमा छ श्वास प्रश्वास सम्बन्धी समस्या हुनेले, दमको समस्या हुनेले बट्टाइको अन्डा खानु ठिक मानिन्छ। प्राचीन समयमा बट्टाइको अन्डा दमको बिमार र श्वास प्रश्वास सम्बन्धी बिमारको लागि प्रयोग गरिन्थ्यो। 3 नम्बरमा छ रगत बढाउनको लागि बट्टाइको अन्डा। आइरनको मात्रा बट्टाइको अन्डामा प्रशस्त हुने भएकाले हाम्रो शरीरमा रातो रक्तकोषको मात्रा बढाउँदछ। शरीरमा आइरनको मात्रा कमी भयो भने हामीलाई एनिमिया रोग लाग्दछ, अर्थात् हाम्रो शरीरमा रगतको मात्रा कम हुन्छ र हामी कमजोरी हुन्छौँ। रगत कम भएपछि शरीरभरि अक्सिजनको मात्रा पनि कम हुन्छ। त्यसैले रगत बढाउनको लागि बट्टाइको अन्डा धेरै फाइदाजनक हुन्छ। बट्टाइको अन्डामा कुखुराको अन्डाको भन्दा 5 गुणा धेरै पोटासियम पाइन्छ। पोटासियमले तपाईँको रक्तनलीहरूलाई खुल्ला गराइदिने, रक्तचाप नियन्त्रण गर्ने, मस्तिष्कको सिस्टमलाई मिलाइराख्ने, शरीरमा पानीको मात्रा मिलाउने, शरीरमा रगत बढाउने र मुटु र मृगौलाको कार्यक्षमता मिलाउने जस्ता महत्त्वपूर्ण कार्य गर्दछ। त्यसैले गर्दा बट्टाइको अन्डा स्वास्थ्यको लागि धेरै फाइदाजनक रहेको हुन्छ। 4 नम्बरमा छ शरीरलाई डिटक्स गर्न सहयोग गर्दछ। बट्टाइको अन्डामा beta carotene, vitamin A, vitamin C र भिटामिन ई पाइने भएकाले यो एन्टिअक्सिडेन्ट गुण भरिपूर्ण छ। एन्टिअक्सिडेन्टले शरीरमा रहेका फ्री रेडिकल्स टक्सिनहरूलाई नष्ट गर्न र शरीरबाट बाहिर निकाल्न मद्दत गर्दछ। 5 नम्बरमा छ पेटको दुखाइ कम गर्नको लागि। बट्टाइको अन्डा ग्यास्ट्रिकको समस्या हुनेहरूको लागि प्राचीन समयबाटै प्रयोग गरिँदै आएको छ।
बट्टाइको अन्डामा एन्टिअक्सिडेन्ट र एमिनो एसिड हुने भएकाले पेटभित्र रहेको म्युकस कोषहरूलाई रिस्टोर गर्न सक्छ। बट्टाइको अन्डा खाने गरेमा ग्यास्ट्रिक, अल्सर, पेट दुख्ने जस्ता समस्याहरूलाई ठिक गर्छ। 6 नम्बरमा छ आँखाको ज्योतिको लागि। बट्टाइको अन्डामा प्रशस्त मात्रामा भिटामिन ए पाइन्छ। भिटामिन ए आँखाको लागि अति आवश्यक तत्त्व हो। उमेर बढेसँगै हाम्रो आँखाको पावर घट्दै जाने गर्दछ। बट्टाइको अन्डा खाने गरेमा आँखाको पावर बढ्ने, मोतीबिन्दु नहुने, चस्मा लाउनु नपर्ने जस्ता आँखा सम्बन्धी रोगहरूको लागि धेरै फाइदा हुन्छ। 7 नम्बरमा छ मुटु रोग लाग्नबाट बचाउनको लागि। बट्टाइको अन्डामा 60% राम्रो कोलेस्ट्रोल HDL high density lipoprotein रहेको हुन्छ, जसले गर्दा खराब कोलेस्ट्रोल LDL लो डेन्सिटी लिपोप्रोटिनलाई घटाउन सहयोग गर्दछ। हाम्रो शरीरमा दुई प्रकारको बोसो हुन्छ, एउटा काम लाग्ने बोसो र अर्को काम नलाग्ने बोसो। काम नलाग्ने बोसो धेरै भएपछि मुटुको रोग लाग्ने सम्भावना धेरै हुन्छ, किनभने खराब बोसोले रक्तनलीको भित्ताहरूमा टाँसिएर बिस्तारै बिस्तारै रक्तनली बन्द गरिदिन्छ र मुटु रोग लाग्ने गर्दछ। 8 नम्बरमा छ हड्डी, नङ र दाँतको लागि। नियमित रूपमा बट्टाइको अन्डा खाने गरेमा तपाईँको हड्डीलाई मजबुत बनाइराख्न मद्दत गर्दछ। बट्टाइको अन्डामा हड्डी मजबुत बनाउने तत्त्व भिटामिन डी र लाइसिन पाइन्छ। भिटामिन डीले हड्डीको लागि चाहिने क्याल्सियम, फस्फोरसलाई सही तरिकाले नियन्त्रण गर्दछ। यसकारण हड्डीको लागि, दाँतको लागि बट्टाइको अन्डा धेरै फाइदाजनक हुन्छ। 9 नम्बरमा छ डिप्रेसनको बिरामीको लागि बट्टाइको अन्डा। बट्टाइको अन्डामा भिटामिन र चोलिन पाइने गर्दछ। यी दुवै तत्त्वहरू मस्तिष्कको लागि एकदमै आवश्यक तत्त्व हो। चोलिनले हाम्रो मस्तिष्कको न्युरोट्रान्समिटरको लागि काम गर्दछ। मस्तिष्कको कार्यक्षमता बढाउनको लागि चोलिनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसैले मस्तिष्कको पावर बढाउनको लागि बट्टाइको अन्डा खाने गर्नुहोस्। 10 नम्बरमा छ यौन क्षमता बढाउनको लागि। बट्टाइको अन्डा यौन क्षमता बढाउन पुरुषहरूको लागि धेरै फाइदाजनक डाइट हो। यो अन्डामा सबै प्रकारको भिटामिन, मिनरल्सहरू पाइने भएकाले यौन स्वास्थ्यको लागि धेरै फाइदाजनक रहेको हुन्छ। यदि तपाईमा यौन क्षमता कम छ भने बट्टाइको अन्डा खाने गर्नुहोस्। 11 नम्बरमा छ अनुहारको सुन्दरताको लागि। बट्टाइको अन्डामा एन्टिअक्सिडेन्ट, लाइसिन, एमिनो एसिड हुने हुँदा तपाईँको स्किनलाई घामको किरणबाट बचाउने गर्दछ। लाइसिनले कोलाजिन उत्पादन गर्न सहयोग गर्दछ। कोलाजिन स्वस्थ स्किनको लागि आवश्यक पर्ने तत्त्व हो। त्यसैगरी अनुहारमा आउने डन्डीफोर, शरीरमा हर्मोनको सन्तुलन बिग्रेर भिटामिन, मिनरल्स नपुगेर तनाव चिन्ता धेरै लिएर आउने गर्दछ। अनुहारमा आउने डन्डीफोर हटाउनको लागि, अनुहारलाई मोइस्चर बनाइराख्नको लागि बट्टाइको अन्डा खाने गर्नुहोस्। 12 नम्बरमा छ कपाल झर्ने, चाया पर्ने समस्याबाट मुक्ति दिलाउँदछ बट्टाइको अन्डा नियमित खाने गरेमा। दर्शकबिन, बट्टाइको अन्डा शरीरको लागि धेरै फाइदाजनक रहेको हुन्छ। कमजोरी मानिसहरूको लागि बट्टाइको अन्डा राम्रो हुन्छ भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै। तपाईहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनुहोला। भिडियो मन परे लाइक र सेयर पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।